जति पनि उसको मुनिको उसको भरौटेहरू छ, जति पनि उसको त्यो फाउन्डेसनको आडमा पेट पालिरहेको छ बिचराहरू, केही गरी खानु नसक्ने निकम्माहरू त्यहाँ थुप्रिएर खालि मुख बजाउनु र सोसियल पेजमा लेख्ने मात्रै काम पाइरहेको छ तलबमा। उनीहरूले जहिले तहिले भन्छ कि एडवर्ड ज्यूको अथक प्रयासमा, एडवर्ड ज्यूको गोजीको पैसाले सङ्गठन गरेको, यहाँ त उदाङ्गो भइरहेको छ, होइन रहेछ त। अन्त हेर्नुहोस् त, तपाईँको यही 1,95,69,864 रुपियाँ 34 पैसामा पनि त तपाईँको त हेर्दाखेरि त तपाईँले त यसबाट त सोसियल काम त मोटामोटी त तपाईँले त कति गर्नुभएको रहेछ र? 36,66,746 रुपियाँको मात्रै त सोसियल वर्क गर्नुभएको रहेछ त। तपाईँले यहाँ क्लियर गर्दाखेरि त हेर्नु न, यो भेहिकल फ्युल, गाडीको तेलको मात्रै 9,79,483, अब गाडी भाडा हायर गरेको भाडा मात्रै 12,68,060, गाडीको मेन्टेनेन्स मात्रै 5,57,797 रुपियाँ, त्यहाँबाट फेरि ट्राभल एक्सपेन्स भनेर, एक्सपेन्सेस भनेर 10,89,127 रुपियाँ। लु भन्नुहोस्, त्यो सबै जोड्दाखेरि त 39,24,000को त यहाँ त तपाईँहरूले त यो त खालि गाडी भाडा ट्राभल एक्सपेन्समा मात्रै। कहाँ त्यस्तो फाउन्डेसन, एडवर्ड फाउन्डेसन चाहिँ कहाँ कहाँ चाहिँ त्यस्तो ट्राभल एक्सपेन्स गरेर कहाँ कहाँ के के सेवाको काम गर्नुको निम्ति चाहिँ यत्रो लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ ट्राभल एक्सपेन्समा मात्रै गयो। अझ हेर्नु, मेडिकल एक्सपेन्सहरूको हो, medical expense, mobile health testing, यो सबै जोड्दाखेरि तपाईँको UPSC scholarship, flood relief गर्दाखेरि त तपाईँको हिसाबले, मैले भनेको होइन, तपाईँले जोड्नुहोस्, यो 36 लाख भन्ने मात्रै आउँदैछ, 36,66,000 मात्रै आउँदैछ त। आज चन्दाको पैसामा मान्छेले सेवा गरोस् भनेर फाउन्डेसन सम्झिएर चन्दाको पैसामा आएर राजनीति चाहिँ तपाईँले गर्नुहुन्छ।
पैसा जति कमाउनु भएको छ नि, यहाँ भाइहरूले एडवर्ड्स फाउन्डेसन, एडवर्ड्स फाउन्डेसन, भाइ, मेरो ब्यालेन्स सिट त उजागर छ, ग्लेनेरिसको पनि उजागर गर्छु। तिम्रो ब्यालेन्स सिट सुन्नुमा आउँदैछ, ब्याङ्कमा त के हाम्रै मान्छे त छ, ब्याङ्क ब्यालेन्स बढेको बढेकै बढेको बढेकै छ। Show me your balance sheet, तिम्रो इन्कम स्टेटमेन्ट देखाऊ क्लियरली। हामी त ट्याक्स दिएको पैसाले, ट्याक्स दिएको पैसाले, 1 रुपियाँमा 140 रुपियाँ दिएको पैसाले सेवा गर्दैछ। तिमीले थुपारिरहेको आँट छ भने, जुन चाहिँ तिमी घाँटी घोक्राउँदै बोल्छौ नि, आँट छ भने ब्याङ्क ब्यालेन्स देखाएर सेवामा लगाऊ, सेवामा लगाऊ। जाति साँच्ची नै माया गर्छ भने, सिङ्लावासीलाई साँच्ची नै माया गर्छ भने, सिंहमारी टकभरलाई हामी त जिएनएलएफमा दार्जिलिङ ब्रान्च अध्यक्ष हुँदाखेरि कुन चाहिँ प्रकारले हामीले सेवा गरेको थियौँ। तिमी दार्जिलिङ ब्रान्चको अध्यक्ष हौ, मजाले गर। अनि bank balance, balance sheet, income सार्वजनिक गर। च्यालेन्ज, च्यालेन्ज। यही तपाईँको मात्रै होइन, तपाईँको परिवार।